आदरणीय दर्शकवृन्द नमस्कार, म देवराज भुसाल। म मेरो यो युट्युब च्यानलमा आज मीन राशीको वार्षिक राशीफल लिएर आएको छु। के कसो छ हेर्नुहोला, सुन्नुहोला, बसेर अन्तिमसम्म प्रतिक्रिया पनि दिनुहोला। आफ्नै राशि मीन छ भने पनि तपाईहरुलाई लाभप्रदै हुने भयो, अथवा होइन आफ्नो आफन्तमा कोही हुनुहुन्छ भने पनि उहाँहरूको लागि पनि केही न केही सल्लाह सुझावहरू, मार्गनिर्देश तपाईँहरू आफैले पनि गरिदिन सक्ने अवस्था बनिन्छ। त्यसो हुँदा यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र केही प्रतिक्रियाहरू दिनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, अब मीन राशि भइसकेपछि तपाईँको शिरमा शनिको गोचर रहने अवस्था हो। यो भनेको मध्य साढे सातीको अवस्थाक्रम र बाट गुज्रिनु पर्ने समय रहन्छ। यो बीचमा केही न केही अलिकति कर्मका अभिभाराहरू बोक्दिन भन्दा पनि बोक्नै पर्ने अवस्थाहरू हुन्छ। शरीर थकित भइदिन सक्छ। केही न केही तपाईँको अलिकति मोटो हृष्टपुष्ट शरीरहरू छ भने पनि केही न केही अलिकति दुब्लोपना आइदिन सक्ने अवस्था हो। सामान्य बिमारीका अवस्थाहरू पनि बढिदिन सक्ने अवस्थाहरू हो। कसैले तपाईँले राम्रै भावनाले कामहरू गर्दै गर्दाखेरि पनि केही न केही झुटा आरोपहरू है सहिदिनु पर्ने समयक्रमको रूपमा 82 साल रहेको छ। यो बीचमा केही न केही परिश्रम, केही न केही दुःख है त्यसलाई साथै लिएर हिँडिरहनु पर्ने अवस्था दशाक्रम भनेको तपाईँको रहिरहने समय रह्यो। कर्ममा धेरै थोरै तल्लीनै राखिरहनु पर्ने अवस्थाबाट गुज्रिनुहुन्छ। यही क्रममा राज्य पक्षबाट पनि विशेष लाभप्रदै समय देखिन्छ तपाईँलाई। साढे सातीको समयक्रममा रहे पनि है कर्ममा केही न केही अलिकति माथिरै जाने अवस्थाहरू बनिदिन सक्ने समय पनि रहन्छ। कर्ममा तपाईँहरूको फोकस त्यही मात्रामा रहिरहने अवस्थाहरू बनिदिन्छ। यी यावत समयक्रमहरू चाहिँ तपाईँले गुजार्नुपर्ने अवस्था बनेको छ। त्यही माथि तपाईँको अब बृहस्पति चतुर्थ स्थानमा छ, त्यसबाट लाभप्रदै हुने अवस्थाहरू रहे। सवारी साधनका कुराहरू, जग्गा जमिनका भोगचलनका कुराहरू अथवा घर गृहस्थी घर बासका कुराहरू बनाइया छैन भने पनि बनाउने समयको क्रममा रहिदिएको छ। केही न केही माङ्गलिक कार्यहरू, धार्मिक कार्यहरू सम्पन्न हुने समयको रूपमा 82 साल देखिएको छ है। आठौँ घरमा पाँचौँ दृष्टिले गर्दै गर्दाखेरि अलिकति दुःख मेहनत जुन गरिसकेपछिको प्रतिफलको कुराहरूमा पनि धेरै थोरै भागीदारै रहिरहने है। केही न केही तपाईँको सम्पत्ति कहीँ गढेको छ भने पनि रिटर्न हुने समय, त्यसलाई अलिकति आइदिने समयको क्रममा चाहिँ 82 साल रहेको छ। कुनै कामको सिलसिलामा अथवा तपाईँ आफै तल्लीन भएर पनि केही न केही लगानी गरौँ अथवा वैदेशिक मार्गहरूतिर कहीँ जाउँ, वैदेशिक विदेशतिर जाउँ भन्ने हिसाब किताब हो भने पनि अलिकति त्यसमा चाहिँ सतर्क भइदिनु होला। किनकि यो समयमा बाहिर विदेशतिर भन्दा नि देशमा घरमा है जुन निवासमा जहाँ बस्नु भएको छ विदेशै हुनुहुन्छ भने त त्यहीँ पनि राम्रो हुने क्रमहरू रहे, समय रह्यो है। अथवा तपाईँ स्वदेशमै हुनुहुन्छ भने पनि स्वदेशमै केही गरौँ भने, केही गरेर निवेश गरौँ, आर्थिक उपार्जनहरू गरौँ भने पनि त्यति नराम्रो समयक्रम चाहिँ देखिँदैन। तथापि तपाईँको जेठ 4 गते पछाडि 12औँ घरको राहुको गोचरले गर्दा आकस्मिक धनलाभका कुराहरूबाट अलिकति वञ्चित हुनुपर्ने, आकस्मिक रूपमा खर्चको मात्रा बढिदिनु पर्ने, तपाईँले एकातिर छुट्याउनु भएको छ यो काम गरौँला भनेर केही सम्पत्तिहरू छुट्याउनु भएको छ, धन छुट्याउनु भएको छ यो काम गरौँ भनेर त्यसमा गर्न नपाएर तपाईँको अन्य क्षेत्रहरूतिर अलिकति सञ्चित धनहरू नोक्सानी हुन्छ कि भन्ने समय हो है। त्यो कुरालाई केयर गरिदिनु होला। अलिकति लगानी कुनै नयाँ क्षेत्रमा गर्दै हुनुहुन्छ भने पनि त्यहाँबाट अलिकति अप्ठ्यारोहरू सिर्जना भइदिने, कसैले झुक्क्याउन सक्ने समयक्रम रहन्छ। लगानी गर्ने सिलसिलामा चाहिँ अलिकति विचार चाहिँ पुर्याइदिनु पर्ने समय चाहिँ रहन्छ है। अब मेडिकलतिर यावत कहीँ धाइराख्नु पर्ने अवस्थाहरू छ भने पनि अनावश्यक रूपमा मेडिकलको मात्रै भर नपर्नु भन्ने पनि हो है। अन्य अन्य विधिहरू पनि हुन्छन्। बिमारी भइसकेको अवस्थामा मेडिकलले मात्रै तपाईँका रोगका कुराहरू निको हुने समय पनि यो 82 सालमा देखिँदैन। त्यो कुरालाई पनि विचार गरिदिनु होला। अनि अर्को भनेको शुभ गोचरै छ। तपाईँको केतुको छैठौँ घरको गोचर राम्रै अवस्थामा बसेको छ है। यसले गर्दाखेरि तपाईँलाई शत्रु पक्षबाट जुन हानिको सम्भावना हुन्थ्यो त्यसबाट बचाइदिने अवस्था हुन्छ। तर विचार गर्नुपर्ने कुरा के छ भने तपाईँ आफै कुनै झगडातिर संलग्न हुन चाहिँ पाउनुहुन्न। तपाईँ आफै संलग्न भएर आफ्नै अलिकति मनोभावनामा त्यही किसिमले अलिकति रिसरागहरू राखेर कसैप्रति वैरभाव राखेर हिँड्नुहुन्छ भने चाहिँ तपाईँलाई आर्थिक क्षयका कुराहरू देखिन्छन् है। धेरै थोरै सञ्चित धनहरूमा मर्का पर्ने अवस्थाहरू बनिदिन्छ। तपाईँ आफू आफ्नो ठाउँमा आफ्नो कर्मपथमा लम्किँदै गर्दा कोही शत्रु तपाईँमाथि हाबी हुन आए भने तपाईँले सहन शक्तिलाई चाहिँ बलियो गरी राख्नुहोला। आफ्नो सहन क्षमतालाई कन्स्टेन्ट एउटा स्थिर स्वभावले राखिदिनु होला। त्यो भयो भने तपाईँका शत्रु पक्षहरू तपाईँमाथि हाबी हुन पाउने छैनन् र उनीहरूको उल्टै है दुर्दशा उनीहरूले बेहोर्नुपर्ने समयक्रममा चाहिँ रहन्छ। अलिकति यसले आर्थिक क्षति गरिदिन्छ कि भन्ने चाहिँ हो। जुन हिसाबमा धन सञ्चितहरू गर्छु भन्नुभएको छ भने केही न केही अप्ठ्यारो चाहिँ बनाइदिन सक्ला। तथापि शत्रु पक्षबाट कहीँ मुद्दा मामिलाहरू कहीँ केही परिरहेछ भने पनि त्यसबाट धेरै थोरै आजाद हुने है, त्यो अप्ठ्यारोबाट उम्किने समयक्रममा चाहिँ तपाईँको यो 82 साल रहेको देखिन्छ।
पढाइ क्षेत्रतिर हुने कोही विद्यार्थी वर्गहरू हुनुहुन्छ भने पनि केही न केही सिकौँ, अगाडि जाउँ भन्ने किसिममा राम्रै समय रहेको छ है। पढाइका क्षेत्रहरूमा पनि धेरै थोरै उन्नति प्रगति हुने, भाग्यले केही न केही अगाडि लैजाउँ भन्ने किसिमको समय पनि रहेको छ। मैले अघि नै पनि भने घर गृहस्थीका कुरा, जग्गा जमिनका कुराहरू, त्यसबाट केही न केही लाभका कुराहरू छ। माङ्गलिक कार्यहरूमा संलग्न हुनुपर्ने समय पनि रहन्छ है। छरछिमेक एउटा समाजमा अलिकति आफ्नो एउटा इज्जतका कुराहरूमा पनि राम्रै हुने अवस्था बन्छ। तथापि मध्य साढे सातीले गर्दै गर्दाखेरि अलिकति अपयशहरू चाहिँ बोक्नुपर्ने अवस्था चाहिँ बनिदिन सक्छ है। अब त्यही विचार पुर्याएर त्यही अनुसार छरछिमेकतिरहरूको सम्बन्धलाई पनि कायम राखिदिनु होला। विशेष गरी तपाईँ मीन राशि हुने मान्छेहरूलाई यो वर्ष जेठ महिना अलिकति फलदायी रहने समय रहन्छ। त्यसपछि तपाईँको अर्को भनेको भदौ महिना धेरै थोरै श्रेयस्कर, केही न केही अर्थ उपार्जनतिरको अगाडि बढ्दाखेरि राम्रो हुने समयको रूपमा भदौ महिना पनि देखिन्छ। कर्ममा लाभ प्राप्ति गरिदिने, राज्य पक्षहरूबाट धेरै थोरै सपोर्टहरू, साथ सल्लाहहरू मिलिदिने समयक्रममा पुस र माघ पनि राम्रा देखिन्छन्। यी चारवटा महिनाहरू 82 सालमा जुन पर्छन् त्यसबाट केही न केही लाभहरू कर्मक्षेत्रमा फड्को मार्न सक्ने महिनाका रूपमा रहने हुन्छन्। यसलाई त्यही अनुसार विचार पुर्याइदिनु होला। मीन राशिका जातक तपाईँहरू उत्तर दिशा धेरै थोरै शुभ परिणाममुखी दिशाको रूपमा रहन्छ। केही कामहरू, केही व्यापार व्यवसायहरू उत्तर दिशातिर गएर गरौँ भन्ने मनोभावना छ भने केही न केही त्यसबाट अलिकति अगाडि बढ्न सक्ने अवस्था बनिदिन्छ र भगवान विष्णुको आराधना विशेष फलदायी रहन्छ। त्यही क्रममा देवीको आराधनाहरूतिर पनि लाग्दिनु होला है। यी यावत कुराहरू गरेर विचार पुर्याएर अगाडि बढिदिनु भयो भने 82 साल पनि राम्रै तरिकाले जाने अवस्था बनिदिन्छ। त्यही हो, अब समय आइदिइसकेपछि भोग्दिनँ भन्न पाइएन, भोग्नै पर्ने अवस्थाहरू बनिदिन्छ। 82 सालमा अब मध्य साढे साती सुरु छ। कर्म जुन काममा लाग्नुहुन्छ, तपाईँ व्यापारमै हुनुहुन्छ भने पनि व्यापारमा धेरै थोरै अलिकति त्यसलाई पनि त्यही किसिमले गरिदिनु होला। अनावश्यक रूपमा बढी लगानीहरू थप्ने है, यावत म यसबाट बढाउँछु भन्नेतिर चाहिँ अलि नलागिदिनु होला। यी यावत भयो भने राहुको तपाईँको 12औँ घरको गोचरले गर्दाखेरि अलिकति अनायासै खर्च है, त्यसले लगानीका क्षेत्रहरूमा अलिकति धोका खानुपर्ने हो कि भन्ने चाहिँ रहन सक्छ। यी यावत कुराहरू तौर तरिकाहरू मिलाएर बढिदिनु भयो भने धेरै थोरै शुभ परिणाममुखी वर्षकै रूपमा 82 साल रहने देखिन्छ। हस्, यही जानकारी दिँदै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। यदि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन पनि दबाइदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। हस्, नमस्कार।